नमस्कार साथीहरू, आज म तपाईँहरू माझमा अन्तर्राष्ट्रिय सानो समाचार लिएर उपस्थित भएको छु। आज चाहिँ भने तपाईँको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसको राष्ट्रपति भ्लादिमिर पुटिन बिच रुसकै छेउमा रहेको अलास्का भन्ने ठाउँमा आज भेटवार्ता भइरहेको छ। विशेष गरी यो भेट चाहिँ रुस र युक्रेनको युद्धको विषयलाई लिएर हुन गइरहेको छ। तपाईँको धेरै वर्ष अगाडिदेखि, लगभग 2-3 वर्ष अगाडिदेखि रुस र युक्रेनको बिचमा ठुलो युद्ध चलिरहेको छ। यस युद्धले ठुलो मात्रामा जनधनको क्षति गरिरहेछ, ताकि यसले गर्दाखेरि विश्व समुदायलाई नै ठुलो क्षति पुग्ने अवस्था आएपछि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः राष्ट्रपतिमा निर्वाचन भइसके पछाडि उसले बाचा गरेका थिए कि म पुनः रुस र युक्रेनको युद्ध समाप्त गर्छु भनेर। त्यसकै बावजुद डोनाल्ड ट्रम्पले विभिन्न माध्यमबाट एउटा वार्ताको वातावरण बनाएर आज पुनः पुटिन र ट्रम्पको भेट भइरहेको छ। यसको भेटको मुख्य उद्देश्य भनेको युक्रेन र रुसको युद्ध नै रहेको छ। पक्कै पनि आजको यस वार्ताले एउटा निचोड निक्लिन्छ भन्ने, केही निचोड निक्लिन्छ भन्ने आशा जगाएको छ। रुस र युक्रेनको युद्धमा नेपाली दाजुभाइहरू पनि धेरै मात्रामा अङ्गभङ्ग शहादत प्राप्त गरेको हामीले सुनिरहेका छौँ। यस युद्धमा धेरै दाजुभाइहरूले ज्यान गुमाएका छन्। पक्कै पनि यो वार्ताले केही सार्थकता दिनेछ भन्ने आशा लिएको छौँ। भर्खर यहाँ भेट भएको छ। यहाँ पत्रकारहरू 4-5 घन्टा अगाडिदेखि नै वेटिङमा थिए। अब भने पुनः भेट भएको छ। यो दुई देशका राष्ट्रपतिहरू आफ्नो निजी विमानमा सुरक्षा कर्मीको साथमा आइसकेको छ। रातो कार्पेटमा हिँडेर पुनः वार्तातर्फ प्रस्थान भइरहेको छ। साथीहरू हेर्नुहोस्, यो वार्ताले पक्कै पनि एउटा नयाँ सन्देश ल्याउनेछ भन्ने आशा गरौँ, ताकि यो युद्धले गर्दाखेरि नेपालमा पनि पेट्रोल डिजेलको भाउले आकाशिएको छ। हेर्नुहोस्, यहाँ दुई देशको राष्ट्रपतिहरू यसरी भेटेर वार्तातर्फ प्रस्थान भइरहेछ। धेरै समय अगाडिदेखि डोनाल्ड ट्रम्पले रुसलाई च्यालेन्ज दिइरहेका थिए, छिटोभन्दा छिटो वार्तामा आऊ, समझदारीमा आऊ, नत्र अमेरिकाले आफै किसिमले कदम चाल्न बाध्य हुनेछ वा युक्रेनलाई सघाएर पुनः रुसलाई समेत आक्रमण गर्न सक्छ भन्ने किसिमको धम्कीपूर्ण सन्देशहरू पठाइरहेका थिए। त्यसका बावजुद आज दुई राष्ट्रहरू यसै छलफल र वार्तामा आएको छ। निकै खुसी लागेको छ। साथीहरू, पुनः नयाँ कुनै न्युजहरू आएछ भने, समाचारहरू आएछ भने म पुनः तपाईँहरू माझमा पस्किने नै छु भन्दै मेरो सानो सन्देशमूलक भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै धेरैभन्दा धेरै माया गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु भन्दै तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।
People will have to come down. We will stay on until the motorcade leaves.
Up for now.